देशभर हजारौं संघ संस्था तथा शैक्षिक परामर्श केन्द्र कन्सल्ट्यान्सीहरू बिना दर्ता अवैध रूपमा सञ्चालन भइरहेका छन्, जसबाट राज्यले ठूलो मात्रामा राजस्व गुमाइरहेको छ। कानूनी दायराभित्र आउनुपर्ने यस्ता संस्थाहरूको अनुगमन गरेर राजस्वको दायरामा ल्याउन सरकार पूर्ण रूपमा लागेको छैन। कतिपय अवस्थामा सरकारमा संलग्नहरूले नै अवैधानिक संघ संस्थाहरूलाई कारबाही नगर्न कर्मचारीमाथि दबाब दिने गरेका छन्। कुनै एउटा सरकारको कमजोरी मात्र नभई प्रणालीगत कमजोरी र राजनैतिक संरक्षणको नतिजाको रूपमा यस्ता समस्या देखिने गरेका छन्। एक रिपोर्ट।
विगत लामो समयदेखि देखिँदै आएको प्रशासनिक बेथिति, कमजोर नियमन प्रणाली र राजनीतिक संरक्षणका कारण अहिले पनि हजारौं सङ्घ संस्था बिना दर्ता सञ्चालनमा छन्। करिब 70% कन्सल्ट्यान्सीहरू मात्र होइन, अन्य विभिन्न निजी तथा गैर सरकारी सङ्घ संस्थाहरू समेत बिना कानुनी वैधता सञ्चालन भइरहेको अनुमान छ, जसले राज्यको राजस्व प्रणालीमा प्रत्यक्ष असर पुर्याएको छ। यो अवस्था कुनै एक सरकारको कमजोरी मात्र नभएर प्रणालीगत असफलता हो, किनभने हालसम्म निर्माण भएका सरकारहरू यस विषयमा ठोस रणनीति बनाएर अघि बढेको देखिएको छैन। कुनै पनि संस्था वा व्यवसायहरू दर्ता गरेर सञ्चालन हुनुपर्ने र कर तिर्नुपर्ने हो, तर ठूलो सङ्ख्याका व्यवसायहरू न त दर्ता गरिएका हुन्छन् न त करको दायरामा नै हुन्छन्। दर्ता नभई सञ्चालन भएका एजुकेसन कन्सल्ट्यान्सी अर्थात् शैक्षिक परामर्श केन्द्र लगायतका सङ्घ संस्थाहरूलाई करको दायरामा ल्याउनु सरकारको जिम्मेवारी हो, तर सरकारले नियमित रूपमा अनुगमन गरेको देखिँदैन। केही इमान्दार र कर्तव्यनिष्ठ कर्मचारीले जब अनियमितता देखाएर कारवाहीको प्रक्रिया अगाडि बढाउँछन्, सरकारले नै उनीहरूलाई सरुवा गरिदिन्छ वा अन्य प्रकारको दबाब दिने समूह देखा परेपछि सरकार पछि हट्छ। सरकारको यस्तो कार्यले सरकारी संयन्त्रभित्रकै इमान्दार कर्मचारीहरू हतोत्साहित हुने गरेको पाइन्छ। राजनीतिक दलहरू र तिनका प्रतिनिधिहरू नै यस्ता अवैधानिक गतिविधिमा संलग्न त छैनन् भन्ने आजको ज्वलन्त प्रश्न हो। विगतका कुनै पनि सरकार वा नेतृत्वद्वारा यस्ता समस्या समाधान गर्न ठोस कदम उठाएको नपाइनुले राजनीतिक दलका नेताहरू नै शङ्काको घेरामा आउनु अस्वाभाविक होइन। यस्ता समस्या समाधान बहुपक्षीय र दिगो हुनुपर्छ। सरकार स्वयं आफ्नो भूमिकाप्रति गम्भीर बन्नुपर्छ। सङ्घ संस्थाको दर्ता प्रक्रिया सहज, पारदर्शी र सम्पूर्ण रूपमा डिजिटल माध्यमबाट गर्ने व्यवस्था गर्नुपर्छ। नियम उल्लङ्घन गर्नेहरूमाथि कडाइका साथ कारवाही गर्नुपर्छ। सरकारी संयन्त्रभित्र रहेका इमान्दार कर्मचारीलाई संरक्षण, प्रोत्साहन र सम्मान दिनुपर्छ। उनीहरूलाई कसैको दबावमा नपरी आफ्नो कर्तव्य निर्वाह गर्ने वातावरण निर्माण गर्नुपर्छ। स्थानीय तहदेखि केन्द्रीय तहसम्मका नियमनकारी निकायहरूबीच समन्वय गरी नियमित अनुगमनको प्रभावकारी संरचना खडा गर्नुपर्छ। दर्ता नगरी सञ्चालनमा रहेका सङ्घ संस्थाहरूको पहिचान गरी कानुनी दायरामा ल्याउने वा बन्द गराउने प्रक्रियामा जानुपर्छ। सञ्चार माध्यमको भूमिकालाई पनि यस सन्दर्भमा गम्भीर रूपमा लिनुपर्ने बेला आएको छ। मुनाफामुखी व्यवसाय वा राजनीतिक संरक्षणका कारण राज्यले गुमाइरहेको राजस्व शासन प्रणालीमा परेको क्षति र भ्रष्ट अभ्यासलाई उजागर गर्ने जिम्मा सञ्चार माध्यमको पनि हो। सचेत नागरिक वर्ग, सामाजिक अभियन्ता र नागरिक समाजले पनि राज्यको यस कमजोरीप्रति मौन बस्नु हुँदैन। सङ्घ संस्थाहरूलाई स्वैच्छिक रूपमा दर्ता गराई कर प्रणालीमा समावेश गराउने वातावरण सिर्जना गर्नुपर्छ। कानुनी दायरा बाहिर बसेर व्यवसाय गर्नु नैतिक र दीर्घकालीन हुन सक्दैन। राष्ट्रको विकास, पारदर्शिता र न्यायपूर्ण शासन प्रणाली स्थापनाका लागि सबै पक्षले आफ्नो उत्तरदायित्व स्वीकार गर्नु आवश्यक छ। राज्य सञ्चालनको मूलभूत आधार कानुनी शासन भएकाले अवैध गतिविधिलाई राजनीतिक, प्रशासनिक वा सामाजिक रूपमा मौन समर्थन दिनु हुँदैन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।